म लस्ट छु कि कन्फ्युज्ड? जब तपाईँले यो कुरा थाहा पाउनुहुन्छ, तपाईँको पर्सपेक्टिभ नै बदलिन्छ। धेरै मान्छे म लस्ट छु कि कन्फ्युज छु थाहा पाउन नै सङ्घर्ष गरिरहेका हुन्छन्। कन्फ्युज हुँदा तपाईँसँग अप्सन धेरै हुन्छ, तर कुन रोज्ने चाहिँ ठ्याक्कै थाहा हुँदैन। यस्तो बेलामा मोमेन्टम भइराखेकै हुन्छ, एक्सप्लोरिङ फेज चलिरहेकै हुन्छ। लस्ट हुँदा चाहिँ डिरेक्सन पनि हुँदैन, मोमेन्टम पनि हुँदैन, उद्देश्यहीन, गन्तव्यहीन जस्तो महसुस गर्नुहुन्छ। कन्फ्युज हुनु नर्मल कुरा हो, यो तपाईँको ग्रोथको साइन पनि हुनसक्छ। तर अब मुख्य कुरा गरौँ, क्ल्यारिटी कसरी फेला पार्ने त? कम्पास एक्सर्साइज गर्ने, आफूलाई सोध्नुहोस्, यदि मैले गरेको काम 100% सफल हुन्थ्यो भने म के काम गर्थेँ या म के गर्थेँ? यसले तपाईँको जेन्युन डिजायर के हो भन्ने कुरा तपाईँलाई थाहा दिन्छ। जिन्दगी भिडको अनुसार होइन, आफ्नो अनुसार बनाउनुहोस्। आफ्नो बाटो आफै रोज्नुहोस्, एउटा बाटोमा एक्लै हिँड्नुहोस्। यस्तो अवस्थामा हराउने सम्भावना कम हुन्छ। तलमाथि भयो भने पनि तपाईँ बाटोमै हुनुहुन्छ। तपाईँ तपाईँको बाटोमा हुँदा तपाईँमा क्ल्यारिटीको विकास हुन्छ, तपाईँले आफ्नो डिरेक्सन पाउनुहुन्छ। सेभ गर्नुहोस्, कम्पासको अभ्यास गर्नुहोस्, क्ल्यारिटी आउँछ। तर पेसेन्स चाहिँ राख्नुपर्छ है।